श्रमिक सूचना बैङ्क। श्रमिक सूचना बैङ्कको स्थापना भर्खरै नेपाल सरकारले गरेको छ र जुन श्रमिक सम्बन्धीको सूचनाहरूको चाहिँ जानकारी लिनका लागि श्रमिक सूचना बैङ्कको स्थापना, जुन लेबर ब्याङ्कको स्थापना भएको छ। लेबर ब्याङ्क के हो त र नेपाली युवा र जनशक्ति र विदेशबाट फर्किएकाहरूले यो श्रमिक सूचना ब्याङ्कबाट कसरी लाभ लिने, जुन यसमा अनलाइन डाटाबेसका कुराहरू यसमा जोडिएका छ, अनलाइन डाटाबेसमा हामी कसरी सामेल हुने भन्ने कुराको महत्त्वपूर्ण जानकारी मैले लिएर आएको छु। श्रमिक र रोजगारदाताको यथार्थ सूचना राखेर रोजगारी उपलब्ध गराउने उद्देश्यका साथ चाहिँ 2077 भदौ 14 गते, 2077 भदौ 14मा श्रमिक सूचना बैङ्क सञ्चालनमा आएको छ नेपालमा पनि। र श्रमिक श्रम रोजगार तथा जुन सामाजिक सुरक्षा मन्त्रालयको जुन आयोजनामा गरेको भर्चुअल कार्यक्रम मार्फत चाहिँ जुन श्रम मन्त्रीद्वारा चाहिँ श्रम सूचना बैङ्कको उद्घाटन चाहिँ गर्नुभएको थियो। र बेरोजगार युवाको विवरण सङ्कलन गर्ने र उनीहरूलाई आवश्यक पर्ने विभिन्न प्रशिक्षणहरू दिने र रोजगारदाताको आवश्यकता अनुसार काममा लगाउन सहयोग पुर्याउने चाहिँ ब्याङ्कको प्रमुख उद्देश्य रहेको छ श्रमिक सूचना ब्याङ्कको, लेबर ब्याङ्कको। र ब्याङ्कमा श्रमिक र रोजगारदातासँगै बजारमा भएको काम र अवसरको समेत जानकारी हुने भएकोले श्रमिक र रोजगारदातालाई जोड्न सजिलो हुने चाहिँ यो श्रमिक ब्याङ्कले चाहिँ निकै नै सजिलो बनाउने भएको छ। र श्रम ब्याङ्क मार्फत कृषि, होटल, उद्योग लगायतका श्रम आर्जन गर्न सक्ने जनशक्ति के कति सङ्ख्यामा रहेका छन् र के कस्ता ज्ञान सिप हासिल गरेका रहेछन् र कुन क्षेत्रमा कति जनशक्ति देशमा कार्यरत छन् र कति वैदेशिक रोजगारमा रहेका छन् भन्ने बारे पनि एकीकृत रूपमा चाहिँ यो श्रमिक सूचना ब्याङ्कबाट चाहिँ प्राप्त हुने गर्दछ। र देशका विभिन्न क्षेत्र, पेसा वा व्यवसायमा संलग्न हुन चाहने वा हाल कार्यरत श्रमिकको विवरण तथा वैदेशिक रोजगारीमा गएका वा फर्किएका जनशक्तिमा रहेको सिप तथा योग्यताको समेत अद्यावधिक विवरण चाहिँ यसमा चाहिँ समेटेर चाहिँ बनाउने भएको छ। र देशैभरका 753वटै पालिकामा रहेको जुन रोजगार व्यवस्थापन सूचना प्रणाली सुदृढ बनाई क्षेत्रगत रूपमा सिपमूलक जनशक्तिको विवरण सङ्कलन तथा अद्यावधिक गरी सरकारी तथा निजी क्षेत्रलाई उपयोगी हुने विश्वासको साथ स्थानीय सरकार र प्रदेश सरकारसँगको साझेदारी र अन्तर्आबद्धता कायम हुने गरी प्राथमिकतापूर्वक श्रमिक ब्याङ्कको कार्य गरिने उद्देश्य चाहिँ श्रमिक ब्याङ्कको रहेको छ। विशेष गरी श्रमिक सम्बन्धी सूचनाहरू, रोजगार सम्बन्धी सूचनाहरूलाई चाहिँ समावेश गरेर स्थानीय प्रदेश सरकारसँगको सहकार्यमा चाहिँ जुन यसमा चाहिँ सम्पूर्ण सूचनाहरू चाहिँ प्राथमिकतापूर्वक चाहिँ जुन श्रमिक ब्याङ्कमा चाहिँ राख्ने कुराहरू रहेको छ। र श्रमिक ब्याङ्क तथा श्रम ब्याङ्क सम्बन्धी अध्ययन गर्न जुन गठित कार्यदलले पनि आफ्नो प्रतिवेदनमा चाहिँ श्रम सूचना ब्याङ्कमा श्रम बजारमा प्रवेश गर्ने श्रम शक्तिको योग्यता, ज्ञान, सिप, दक्षता तथा अनुभवको लेखाङ्कन गरी कुन क्षेत्रमा रोजगार वा स्वरोजगारमा रहेका अत्यावश्यक विवरण सूचना प्रविधिमा आबद्ध गरी श्रमिक र रोजगारीको क्षेत्र सम्बन्धी विस्तृत सूचना रहने ब्याङ्क स्थापना गर्न चाहिँ सुझाव पनि दिएको थियो। र सोही सुझाव अनुरूप चाहिँ जुन श्रमिक सूचना ब्याङ्क, जुन लेबर ब्याङ्कको चाहिँ स्थापना भएको छ। र जुन प्रतिवेदनले कृषि निर्माण सेवा क्षेत्र लगायतका औपचारिक तथा अनौपचारिक क्षेत्रमा रोजगारीमा रहेका श्रमिकलाई श्रम बजारमा टिकाउन चाहिँ यस क्षेत्रलाई पनि योगदानमा आधारित जुन सामाजिक सुरक्षाको दायरामा पनि ल्याउनु पर्ने आवश्यकता पनि रहेको उल्लेख गरिएको छ। जुन सामाजिक सुरक्षाका कुराहरू जुन अहिले धेरै पनि र जुन धेरै सङ्घ संस्था, धेरै कम्पनीका जुन कामदारहरूको पनि सामाजिक सुरक्षा चाहिँ लागू भएको छ र सो सम्बन्धी पनि यसमा चाहिँ ल्याउनु पर्ने कुरा पनि जुन जनाएको थियो। र बेरोजगारले श्रमिक सूचना ब्याङ्कको अनलाइनमा गएर आफ्नो सम्पूर्ण विवरण चाहिँ दर्ता गर्नुपर्नेछ। बेरोजगारले जो चाहिँ रोजगारको लागि चाहिँ इच्छुक छ। र रोजगारदाताले आफ्नो उद्योग प्रतिष्ठान रहेको रोजगारीको विज्ञापन प्रकाशन गर्न सक्ने पनि यसमा व्यवस्था चाहिँ गरिएको छ। र रोजगारदाताले राखेका विज्ञापन हेरेर बेरोजगारले पनि आवेदन दिन सक्ने व्यवस्था पनि यो सूचना प्रणाली जुन EMIS जुन इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ जुन रोजगारदाताले राखेको विज्ञापन पनि बेरोजगारले हेर्न सक्ने र बेरोजगारले पनि आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ जुन अनलाइन इन्ट्री मार्फत जुन डाटाबेसमा चाहिँ जुन संलग्न गर्नुपर्ने कुराहरू यसमा रहेको छ। र यसमा एउटा डिटेक्ट प्रविधिको चाहिँ पनि यसमा चाहिँ विकास गरिएको छ र विदेशमा रहेका नेपालीको पनि श्रमिक अवस्था थाहा पाउन चाहिँ जुन डिटेक्ट प्रविधि पनि विकास गरिने चाहिँ यो यसमा चाहिँ एउटा योजना रहेको छ। विदेशमा के कति कामदारहरू, नेपाली कामदारहरू विदेशमा रहेका छन्, कुन क्षेत्रमा रहेका छन् भनेर त्यो पत्ता लगाउनका लागि चाहिँ डिटेक्ट प्रविधि पनि यसमा चाहिँ विकास गर्ने चाहिँ लक्ष्य राखेको छ। र वैदेशिक रोजगारीमा रहेका व्यक्तिलाई उनीहरूको परिवारसँग जोडिराख्न पनि एउटा चाहिँ सम्बन्धित व्यक्तिको परिवारमा एउटा इन्टरनेटको व्यवस्था चाहिँ गरिनुपर्ने कुराहरू पनि यसले चाहिँ जोड दिएको छ। र जुन श्रमिक चाहिँ विदेशमा भएका श्रमिकको विभिन्न जानकारीहरू प्राप्त गर्नको लागि सो श्रमिकबाट चाहिँ विभिन्न सूचनाहरू प्राप्त गर्नको लागि पनि त्यो व्यवस्था पनि लागू गर्ने भनेर जुन सुझाव चाहिँ दिएको छ है। मैले अघि तपाईँहरूलाई भनिहालेँ जुन रोजगारदाताले पनि आफ्नो सूचनाहरू चाहिँ राख्न सक्ने हैन, कहाँ कहाँ आवश्यक पर्यो रोजगारदाताले राखेको विज्ञापन पनि हेर्ने र बेरोजगारले पनि जुन आफ्नो सूचना जुन श्रमिक सूचना ब्याङ्कको अनलाइनमा गएर चाहिँ आफ्नो सम्पूर्ण विवरण चाहिँ दर्ता गर्ने र त्यसरी चाहिँ आफूलाई सुहाउँदो कुन रोजगार कहाँ छ भनेर आफूले मिसम्याच गरेर चाहिँ सोबाट चाहिँ आफूले चाहिँ जुन जबको लागि चाहिँ एप्लाई गर्न पाउनेछ। र भर्खरै जुन भदौ 18 मै जारी गरेको जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा जारी गरेको चाहिँ जुन प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ जुन सबै स्थानीय तहहरूलाई चाहिँ जुन EMIS मा बेरोजगार व्यक्तिहरूको विवरण प्रविष्टि गर्ने सम्बन्धी यो महत्त्वपूर्ण सूचना पनि जारी गरेको छ। तपाईहरुले आफ्नो स्थानीय तहमा रहेको जुन रोजगार केन्द्रमा गएर जुन प्रधानमन्त्री रोजगार कार्यक्रममा गएर तपाईहरुले चाहिँ जुन EMIS जुन इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा गएर तपाईहरुले आफ्नो व्यक्तिगत विवरणहरू अनलाइनमा प्रविष्टि गराउनुहोला र जुन रोजगारीमा खटिनका लागि चाहिँ जुन गाउँपालिका नगरपालिकामा चाहिँ जुन निवेदन दिई सूचीकृत बेरोजगार व्यक्तिहरूको विवरण चाहिँ 2077 जुन भदौ मसान्तभित्र चाहिँ अनिवार्य रूपमा चाहिँ जुन रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS मा चाहिँ प्रविष्टि गर्नुहुन पनि यो अनुरोध गरिएको छ। यसैबाट जुन स्थानीय तहका सम्पूर्ण जुन सम्बन्धित व्यक्तिहरूलाई पनि यही भिडियो मार्फत नै सूचना जाओस् र यो चाहिँ एकदमै अपडेट रूपमा देशैभरिबाट 753 वटै स्थानीय तहबाट यो सबैको जुन बेरोजगारको चाहिँ जुन डाटाबेसहरू चाहिँ जुन अनलाइन फारमहरू चाहिँ अपडेट हुन सकेको होस् र जसले गर्दाखेरि पछि सरकारलाई पनि त्यही अनुसारको चाहिँ बाँकी पोलिसीहरू बनाउन सहयोग हुँदछ र रोजगारदाताहरूले पनि त्यही अनुसारको आफ्नो प्लेटफर्महरू त्यही अनुसारको आफ्नो चाहिँ जुन रोजगारका विज्ञापनहरू पनि प्रदान गर्ने गर्दछ। यसमा यही नै हो जुन श्रमिक सूचना बैङ्क जुन नेपाल सरकारले यो निकै नै राम्रो हो। यसलाई राम्रोसँग यदि उपयोग गर्न सक्यो भने यो निकै नै एउटा युवाहरूको लागि चाहिँ एकदमै राम्रो एउटा बेनिफिट्सका कुराहरू रहेको छ। यसमा सरकारको दायित्वका कुराहरू पनि यसमा रहेको छ र सरकारले आफ्नो दायित्व निभाउन खोज्दै गर्दाखेरि जुन युवाहरूले पनि यसमा चाहिँ साथ दिन सक्नुपर्दछ। हुन्छ, यो महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरूले अरूमाझ पनि सेयर गर्नुहोला जो साथीहरू बेरोजगार हुनुहुन्छ, जो भर्खर युवा हुनुहुन्छ, जसमा केही सिप छ, केही गर्नलाई इच्छुक हुनुहुन्छ भने यस्ता जानकारीहरू तपाईँहरूले प्राप्त गर्न नै पर्दछ र विदेशमा रहेका व्यक्तिहरूको लागि पनि यो महत्त्वपूर्ण नै एउटा जानकारी रहेको छ। तपाईँहरू facebook.com Loksewa exam सञ्जाल र facebook.com examsanjal.com मा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ र महत्त्वपूर्ण तपाईँहरूको करियर गाइडिङको लागि www.examsanjal.com मा पनि गएर तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिन आइडीमा तपाईँहरू जोडिन सक्नुहुनेछ। examsanjal.com सँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।